Hello everyone, welcome to my lecture. So आजको क्लासबाट चाहिँ हामी चाहिँ सिएनएस फार्माकोलोजीका चाहिँ इम्पोर्टेन्ट एमसिक्युजहरू डिस्कस गर्नेछौँ। सो आजको लेक्चरमा चाहिँ सिएनएस फार्माकोलोजीभित्रकै एउटा एकदम इम्पोर्टेन्ट पोर्सन हैन, एन्टी इपिलेप्टिक ड्रगको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। एन्टी इपिलेप्टिक ड्रगहरूबाट चाहिँ के कस्ता खालका यो चाहिँ इम्पोर्टेन्ट एमसिक्युजहरू तपाईँहरूलाई चाहिँ नेपाल फार्मेसी काउन्सिलको नेम रेजिस्ट्रेसन इक्जाम त्यसै गरी लोकसेवामा सोध्न सक्छ त है त। हो, त्यहाँ सोध्न सक्ने केही इम्पोर्टेन्ट महत्त्वपूर्ण एमसिक्युजहरूलाई चाहिँ आजको क्लासमा चाहिँ हामी चाहिँ डिस्कस गर्नेछौँ है त। अब ढिलो नगरिकन क्लास स्टार्ट गरौँ है त। सो आजको क्लासको चाहिँ पहिलो एमसिक्युज रहेको छ, हेर्नुहोस् त, fetal hydantoin syndrome is seen if the drug is following drug is used in pregnancy भनेको छ। हेर्नुहोस् है, फिटल हेर्नुहोस् त, हाइड्रान्टोइन सिन्ड्रोम भनेको चाहिँ एउटा टेराटोजेनिक इफेक्ट हो। त्यो इफेक्टमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कुनै पनि ड्रग चाहिँ प्रेग्नेन्ट मदरले चाहिँ प्रेग्नेन्सीमा लिइसकेपछि बच्चाहरूको चाहिँ यो चाहिँ ओठ भयो, त्यसै गरी तालुहरू भयो होइन, त्यो चाहिँ फाटिन्छ होइन, ओठ काटिन्छ भन्छ नि नेपालीमा। हो, अब तलको मध्ये चाहिँ कुन चाहिँ ड्रगले गराउँछ भनेको छ। Option A phenytoin, option B alcohol, option C ethosuximide, option D phenobarbitone छ। अब यहाँ नामबाट नै क्वेसनको एन्सर नै नाममा छ। हेर्नुहोस् त, हाइड्रान्टोइन, हेर्नुहोस् त, यो चाहिँ हाइड्रान्टोइन भनेको चाहिँ के हो त, एउटा क्लास अफ ड्रग हो। त्यो ड्रगमा चाहिँ के पर्छ, फेनिटोइन पर्छ। हेर्नुहोस् त, यो लास्टमा भनेपछि यसको करेक्ट एन्सर चाहिँ के हुने भयो, अप्सन ए फेनिटोइन चाहिँ यसको चाहिँ करेक्ट एन्सर हुने भयो। अब हेर्नुहोस्, यहाँनिर अर्को एउटा कोही अर्को एन्सर पनि बन्छ। यहाँनिर यो इथोक्सिमाइड भन्ने छ नि होइन, हो यो इथोक्सिमाइड भन्नेलाई चाहिँ एब्सेन्ट सिजरमा चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ ड्रग अफ चोइसको रूपमा चाहिँ यो इथोक्सिमाइडलाई चाहिँ हामी चाहिँ युज गरिरहेको हुन्छौँ है त। इथोक्सिमाइडलाई चाहिँ एब्सेन्ट सिजरमा चाहिँ युज गरिरहेको हुन्छौँ। अब यही रिलेटेड क्वेसनहरू पनि तपाईँहरूलाई चाहिँ एन्टिइपिलेप्टिक सेक्सनबाट चाहिँ सोध्न सक्छ है त। अब नेक्स्ट क्वेसनमा जाऊँ। हेर्नुहोस् त, granulocytopenia, gingival hyperplasia and facial hirsutism are all possible side effect of one of the following anticonvulsant drug भनेको छ है। अब यहाँ तलमध्ये चाहिँ एउटा ड्रगले चाहिँ एन्टिइपिलेप्टिक ड्रगले जुन चाहिँ कन्भल्जनमा पनि दिइन्छ नि होइन, त्यसले चाहिँ अब के भनेको छ, ग्रानुलोसाइटोपेनिया भनेको मतलब ग्रानुलोसाइट्सको लेभल पनि घटाउँछ। जिन्जिभल हाइपरप्लेजिया भनेको चाहिँ यो गिजा एबनर्मल इन्लार्जमेन्ट अफ गम त्यो पनि गराउँछ, अनि त्यो बाहेक चाहिँ फेसियल हर्सिटिजम पनि गराउँछ। कुन चाहिँ चाहिँ होला त possible side effect? Option A phenytoin, option B valproate, option C carbamazepine, option D phenobarbitone. यसको पनि करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फेनिटोइन नै हुन्छ है त। फेनिटोइनले चाहिँ ती साइड इफेक्टहरूलाई चाहिँ कज गराउँछ। अब त्यसै गरी भ्याल्प्रोएटको कुरा गर्दाखेरि यसलाई पनि एब्सेन्ट सिजरमा दिन सकिन्छ। कार्बामाजेपाइनको कुरा गर्दाखेरि यसलाई चाहिँ ट्राइजेमिनल न्युराल्जियामा पनि हामी प्रेसक्राइब गर्न सक्छौँ है त। ओके, सो यसको करेक्ट एन्सर चाहिँ के हुने भयो, फेनिटोइन हुने भयो है त। अर्को क्वेसन छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, the drug of choice for myoclonic epilepsy in pregnancy is भनेको छ है त। प्रेग्नेन्सीमा चाहिँ मायोक्लोनिक इपिलेप्सी भयो भने तलको मध्ये चाहिँ कुन चाहिँ ड्रग दिइन्छ? Option A carbamazepine, option B sodium valproate, option C phenobarbitone, option D phenytoin. अब तपाईँहरूले यहाँ कसरी पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ रेजेक्सनवाला अप्सन लगाएर पनि गर्न सक्नुहुन्छ है त। अब फेनिटोइन त हुने कुरै भएन, किन भएन, यसले त टेराटोजेनिक इफेक्ट दिने काम गर्यो। अब तपाईँहरू तिनवटामा तपाईँ कन्फ्युजन हुनुहुन्छ। अब फेनोबार्बिटोन छ, फेनोबार्बिटोन पनि के छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, फेनोबार्बिटोन पनि यसले पनि माइक्रोजोमल इन्जाइमलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ एफेक्ट गर्ने काम गर्छ, त्यही भएर यो पनि खासै हुने भएन। कार्बामाजेपाइनको कुरा छ, कार्बामाजेपाइन पनि हामी सकभर युज गर्दैनौँ भनेपछि यसको करेक्ट एन्सर चाहिँ के हुँदो रहेछ, सोडियम भ्याल्प्रोएट है त। सोडियम भ्याल्प्रोएटलाई चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ युज गर्न सक्छौँ है त। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसको करेक्ट एन्सर नै सोडियम भ्याल्प्रोएट हो है त। So among the option only sodium valproate can be use for the myoclonic seizure है त। मायोक्लोनिक सिजरमा चाहिँ ड्रग अफ चोइसको रूपमा चाहिँ सोडियम भ्याल्प्रोएटलाई चाहिँ हामी के गर्न सक्छौँ, युज गर्न सक्छौँ है त। ओके, अब अर्को क्वेसनमा जाऊँ।
ओके, अर्को क्वेसन छ हेर्नुहोस् त। यसमा चाहिँ मैले क्वेसन भन्दा नि यसमा चाहिँ इम्पोर्टेन्ट ड्रगहरू है त, यो ड्रग अफ चोइसहरू यसमा राखिदिएको छु। तपाईँलाई धेरै क्वेसनहरूमा प्रायः सोधिरहेको हुन्छ। डिफ्रेन्ट टाइपको चाहिँ सिजरहरू यहाँनिर छ। सिम्पल पार्सियल सिजर छ भने त्यस्तो कन्डिसनमा कार्बामाजेपाइन ड्रग अफ चोइस हुन्छ। यदि कार्बामाजेपाइन चाहिँ ड्रग सेन्सिटिभ छ भने त्यस्तो कन्डिसनमा हामी फिनिटोइन प्रिस्क्राइब गर्न सक्छौँ। फिनिटोइन पनि एभाइलेबल छैन भने प्राइमिडोम अथवा ल्यामोट्रिजिन चाहिँ हामी के गर्न सक्छौँ, युज गर्न सक्छौँ। अनि प्राइमिडोमको बारेमा आएको छ नि, यो प्राइमिडोम भनेको चाहिँ प्रोड्रग हो है। यो चाहिँ केमा कन्भर्ट हुन्छ, फेनोबार्बिटोनमा चाहिँ कन्भर्ट हुन्छ है त। यहाँबाट पनि कहिले कहिले चाहिँ तपाईँहरूलाई चाहिँ के गर्न सक्छ, क्वेसनहरू सोध्न सक्छ है। त्यो चाहिँ प्रोड्रग हो, फेनोबार्बिटोनमा चाहिँ के हुन सक्छ, यो चाहिँ कन्भर्ट हुन सक्छ प्राइमिडोम। त्यसै गरी कम्प्लेक्स सिजर छ भने चाहिँ के गर्न पर्यो, कम्प्लेक्समा सिएल आएको छ नि होइन, त्यही भएर कार्बामाजेपाइन र ल्यामोट्रोजिन हुन्छ यो वालामा है त, कम्प्लेक्स कार्बामाजेपाइन है त। अब त्यो एभाइलेबल छैन भने फिनिटोइन युज गर्न सकिन्छ, त्यो पनि हाइपर सेन्सिटिभ छ अथवा एभाइलेबल छैन भने फेनोबार्बिटोन अथवा जोनिसामाइड युज गर्न सकिन्छ। त्यहाँ चोइस 4सम्म छ, एकचोटि हेर्नु होला। जेनरलाइज सिजरको कुरा गरेको छ, जेनरलाइज सिजरमा चाहिँ भ्याल्प्रोइक एसिड र ल्यामोट्रोजिन युज गर्न सकिन्छ। यदि त्यो चाहिँ सेन्सिटिभ छ अथवा एभाइलेबल छैन भने त्यसको अल्टरनेटिभको रूपमा कार्बामाजेपाइनलाई पनि हामी युज गर्न सक्छौँ है। त्यसै गरी एब्सेन्ट सिजरको केसेसमा चाहिँ इथोक्सिमाइडलाई हामी युज गर्छौँ, भ्याल्प्रोइक एसिडलाई हामी ज्यादा युज गरिरहेको हुन्छौँ। याद गर्न पनि एकदम सजिलो छ हेर्नुहोस् है। अब अङ्ग्रेजीको भावेल साउन्डमा के आउँछ, एइआइओयु आउँछ नि होइन, एइआइओयु आउँछ नि होइन। हो, अब ठ्याक्कै त्यही सम्झिने भनेको ए भनेको एब्सेन्ट सिजर, ई भनेको चाहिँ इथोक्सामाइड चाहिँ मतलब यसमा चाहिँ युज हुन्छ भनेर तपाईँले सम्झिने है त। ओके, त्यसको चाहिँ मायोक्लोनिक सिजर छ। मायोक्लोनिक सिजरमा पनि भ्याल्प्रोइक एसिड। तपाईँले के याद गर्नु पर्यो भने मोस्ट अफ the सिजरहरू जस्तै absence seizure, myoclonic seizure, atonic सिजरहरू भयो होइन, यस्तोवाला कन्डिसनमा चाहिँ भ्याल्प्रोइक एसिडलाई चाहिँ वाइडली प्रेसक्राइब गर्छ है त। स्ट्याटस एपिलेप्टिकसमा चाहिँ इन्ट्राभेनसली मतलब बेन्जोडाइजेपाइनहरू चाहिँ हामी चाहिँ युज गरिरहेको हुन्छौँ। डाइजेपाइनहरू भयो, लोराजेपाइनहरू भयो, यिनीहरू चाहिँ इन्ट्राभेनियसली चाहिँ हामी के गरिरहेको हुन्छौँ, युज गरिरहेको हुन्छौँ है त। अनि फेब्राइल सिजर छ, के हो त फेब्राइल सिजर भनेको भन्दाखेरि चाहिँ कहिले कहिले चाहिँ एक्सेसिभ फिभर भएपछि पनि के आउँछ, सिजर एट्याक आउँछ नि, त्यसलाई चाहिँ फेब्राइल सिजर भनिन्छ होइन। डाइजेपाम, लोराजेपामहरू चाहिँ हामी त्यो वाला कन्डिसनमा चाहिँ हामी के गरिरहेको हुन्छौँ, युज गरिरहेको हुन्छौँ है त। डाइजेपामहरू यो चाहिँ ओरल्ली पनि हुनसक्छ या त इन्ट्राभेनस पनि हुनसक्छ है त। अर्को छ हेर्नुहोस् त, लेनस हेर्नुहोस् त, गेस्टाउट सिन्ड्रोम भन्छ। यो पनि अ काइन्ड अफ के नै हो त भन्दाखेरि चाहिँ इपिलेप्टिक सिजर नै हो, प्रायः बच्चाहरूमा यो प्रायः हुने गर्छ। यसमा पनि ड्रग अफ चोइसको रूपमा चाहिँ हामी चाहिँ के के युज गर्छौँ भन्दाखेरि चाहिँ भ्याल्प्रोइक एसिड चाहिँ हामी चाहिँ यसमा पनि एज अ ड्रग अफ चोइसकोमा चाहिँ हामी चाहिँ युज गर्ने गर्छौँ है त। तपाईँहरूलाई एकदम धेरै इक्जामहरूमा चाहिँ यसको बारेमा चाहिँ प्रायः सोधिरहेको हुन्छ है त। एन्टिइपिलेप्टिक ड्रगमा चाहिँ चोइस अफ ड्रग चाहिँ के हो होइन, फर्स्ट चोइस अफ ड्रग के हो अथवा त्यसको सेफ अल्टरनेटिभ्स के हो, त्यो चाहिँ तपाईँहरूलाई चाहिँ सोधिरहेको हुन्छ है त। ओके, अब आजको क्लासको चाहिँ अब लास्ट एमसिक्युज हेरौँ, हेर्नुहोस् है त। The drug of choice for the prevention of the seizure in patient with severe preeclampsia छ। अब सिभियर प्रिक्ल्याम्सियामा चाहिँ तलको मध्ये चाहिँ कुन चाहिँ ड्रग युज गर्छ भनेर छ हेर्नुहोस् है। यसको करेक्ट एन्सर के हुन्छ? प्रिक्ल्याम्सिया भनेको चाहिँ के हो त? यदि प्रेग्नेन्सीमा चाहिँ सिजर भयो अनि सिजर एट्याक आउँछ भने एकदम ब्लड प्रेसर एकदम एलिभेट हुन्छ, ब्लड प्रेसर एलिभेट भएर चाहिँ सिजर एट्याक आउँछ भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ, प्रिक्ल्याम्प्टिक सिजर भनिन्छ। यहाँनिर चाहिँ चारवटा अप्सन छ हेर्नुहोस् है, फेनिटोइन छ, म्याग्नेजियम सल्फेट छ, डाइजेपाम छ, निफिडेपिन छ। यसको चाहिँ करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ म्याग्नेजियम सल्फेट हुन्छ है त। Magnesium sulphate can be use भन्छ नि होइन। अब यो चाहिँ अब प्रिक्ल्याम्प्टिक मदर है त, जसलाई चाहिँ प्रिक्ल्याम्सिया छ, त्यस्तो कन्डिसनमा चाहिँ म्याग्नेजियम सल्फेटलाई चाहिँ युज गर्न सकिन्छ। त्यो बाहेक अदर अप्सनमा पनि हेरौँ है। त्यो बाहेक अदर अप्सनमा चाहिँ अप्सन वानमा चाहिँ फेनिटोइन छ। अब फेनिटोइनमा अलरेडी हामीलाई थाहा छ फेनिटोइन भनेको चाहिँ के हो त, टेराटोजेनिक ड्रग हो है त। टेराटोजेनिक ड्रग छ जसले चाहिँ फेटल हाइड्रोन्टन सिन्ड्रोम कज गराउँछ। It means this is contraindicated in pregnancy है त। त्यसै गरी डाइजेपामको कुरा छ, डाइजेपाम भन्दा पनि safer alternatives we have magnesium sulphate for pregnant mother, that's why we generally prescribe magnesium sulphate over diazepam होइन। अनि अर्को कुरा डाइजेपामकै कुरा गर्दाखेरि स्ट्याटस एपिलेप्टिकस छ भने चाहिँ intravenous benzodiazepine we can prefer है त। त्यसै गरी नेफिडेपिनको कुरा गरेको छ, नेफिडेपिनलाई चाहिँ रेनाउ सिन्ड्रोममा चाहिँ फर्स्ट ड्रग अफ चोइसको रूपमा चाहिँ हामी चाहिँ युज गर्न सक्छौँ है त। I hope हजुरहरूले आजको लेक्चर बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन, त्यस्तो केही कन्फ्युजन छ भने मलाई फिडब्याक दिन सक्छ। Thank you so much guys for watching.